नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते महायोगिनी ज्ञानरूपे, नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगता ऋणित्राहि दुर्गे, सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी, मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिके विश्वरूपे, नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे, सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी, मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। ॐ भगवती जगदम्बिकायै नमः। बालार्कविद्युतमिन्दुकिरीटां तुङ्गकुचां नयनात्रययुक्तां स्मरमुखीं वरदाङ्कुशपाशा भीतिकरां प्रभजे भुवनेशीम्। जय देवी भैरवी दुर्गे भुवानी, दर्शन देहु हे दुर्गा भवानी। श्री दुर्गा जगदम्बिकायै नमः। परम मंगल, परम आनन्दमय, सुखमय शरतकाल भगवतीका वार्षिकी उत्सव भइरहेको छ। चारैतिर हर्ष उल्लास छाइरहेको छ। जनमानसहरूमा दुःखका दिनहरू कतै भागेर गए जस्तो देखिन्छ। आनन्दको सुवास सबै प्राणीहरूमा फैलिरहेको छ। चारैतिर शक्ति स्वरूपिणी महाकाली, महालक्ष्मी, महासरस्वती भवानीका अनेक रूपहरूको अर्चन भइरहेको छ। यस्तै गरेर भगवतीका आद्याशक्ति भगवती जगज्जननीका अनेक रूपहरूको नामहरूको उच्चारण गरेर जनहरूले षोडशोपचारद्वारा भगवतीको आराधना गरिरहनु भएको छ। जस्तो श्रद्धा छ त्यो श्रद्धा भगवतीका चरणकमलमा न्यौछावर गरेर अर्पण गरेर आफ्ना सौभाग्यहरू प्राप्त हुन्, सारा दुःखहरू समाप्त हुन्, आनन्दको गति प्रदान गरिबक्स्योस् भनेर जगदम्बिकाको आराधना गरिरहनु भएको छ। आज मङ्गल्यमय महोत्सव सारा प्राणीहरूका मन मनमा गुन्जिरहेको छ। यो धर्म त्यो धर्म भन्ने विषयलाई छोडेर शक्ति स्वरूपिणी जगज्जननीको आराधना सारा प्राणीले गर्नुपर्दछ। प्राणी मात्रले गरिरहेका छन्। त्यसो हुनाले यहाँ नास्तिकवादको विषयलाई हटाएर आस्तिकता जीवहरूमा आउनु पर्दछ। किन भन्दा नास्तिक भनेको अब अर्थ आस्तिक नभइकन जीव नास्तिकको बाटोहरूमा जान सक्दैन। नास्तिक भनेको अहङ्कारका कारणले नै प्राप्त हुन्छ, तर आस्तिक भन्ने अर्थले त्यो परमात्माको म हुँ, मेरो परमात्मा हो, मेरो परमात्मा हो, परमात्मा मेरो हो, मेरी भगवती जगदम्बिका आमा हुनुहुन्छ, म आमाको सन्तान हुँ भनेर हामीले गौरवका साथमा मिथ्या तर्कलाई छोडेर बारम्बार जगदम्बिकाको आराधना गर्नुपर्दछ। किन भन्दा साक्षात् जगद्धात्री करुणा वत्सल्यमय आनन्दमयी वाञ्छा कल्पलताकी खानी जगदम्बिका हुनुहुन्छ।
यस्तै जगदम्बिकाबाट शुम्भ निशुम्भ चण्डमुण्डादि दैत्यहरूलाई अनेक रूप धारण गरेर समाप्त गर्नुभयो र भगवतीको नाम चण्डिका हुन गयो, भगवतीको नाम भद्रकाली हुन गयो, भगवतीको नाम विशालाक्षी हुन गयो, भगवतीको नाम शाकम्भरी हुन गयो, भगवतीको नाम वैष्णव देवी हुन गयो र भगवती साक्षात हिमाद्री तनया शिवा शिवदूती नामले पनि भगवतीको आराधना गरिन्छ। त्यसैले अनेक रूपहरूमध्ये भगवतीका महाकाली, महालक्ष्मी, महासरस्वती भनेर हामी तिनै रूपमा सम्पूर्ण रूपमय भगवतीका स्वरूपहरूको दर्शन गर्दछौँ। प्रथम दिनबाट लिएर 9 दिनसम्म नवदा भक्तिद्वारा नव दुर्गाको पूजा गरियो। नवदुर्गाको पूजा गर्दा सारा प्रकारका दुःख, अप्ठ्यारा, असजिलापनाहरू प्राणीहरूका समाप्त हुँदै जाने गर्दछन्। त्यसैले ऋषिले कृपा गरेर राजालाई आज्ञा भयो, भगवतीका सम्पूर्ण ऐश्वर्यहरू प्राप्त गर्नका लागि भगवतीका मङ्गल्यमय कीलक, कवच, अर्गला स्तोत्र, रात्रि सूक्त पाठ गर्नुपर्दछ। यसबाट 13 दिनसम्म विशेष गरेर 13 अध्यायहरूमा वर्णित गरिएका भगवतीका दिव्यमय महात्म्य छन्। ती अति मङ्गलकारी आनन्दमय छन्। त्यसैले हे राजन, अति आनन्द वैभवशालिनी भगवतीका स्वरूपको ज्ञान नभएका, शक्तिको ज्ञान नभएका आद्या शक्ति जगज्जननीका दिव्यमय स्वरूपको अनुभूति नभएका, अहंकारले चुर्लुम्म डुबेका, त्रिलोकलाई नै विजय गराउनेवाला शक्ति प्राप्त भएका शुम्भ निशुम्भ दैत्य एवं दैत्यका सेनाहरू रक्तबीज यी भगवतीसँग लड्न भनेर आए। तर भगवतीले खेल खेलमा नै यी सम्पूर्ण अहंकार जीवहरूलाई अन्त्य गरेर शुम्भ निशुम्भलाई पनि वध गर्नुभयो। शुम्भ निशुम्भलाई जब वध गर्नुभयो, सबै देवहरूले खुसी भएर, आमा आज हजुरको दिव्यमय कृपाले, करुणाले हामी सबैले आफ्ना आफ्ना गुमेका सम्पदाहरू प्राप्त गर्न सक्यौँ, सारा प्रकारका सौभाग्यहरू आफ्ना प्राप्त गर्न सक्यौँ, ऐश्वर्यहरू प्राप्त गर्न सक्यौँ। यो हजुरकै कृपाले हो। दुष्ट दलनहरूको सङ्गतले गर्दा, उनीहरूको असाध्यै अहङ्कारिक बुद्धिले गर्दा आज मृत्युको शय्यामती जनहरू पुगेका छन्। वास्तवमा कुपुत्रो जाएत, जो कुपुत्र भएर आमाको अपहेलना गर्दछ, धात्रीको अपहेलना गर्दछ, आफ्नो सृष्टिकर्ता मायामयी जगदम्बिकाको अपहेलना गर्दछ, त्यो आफैमा मृत्युतुल्य भइहाल्दछ। त्यसो हुनाले जनहरूले कृपा गरेर बारम्बार देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। यस्ता मन्त्रहरूद्वारा भगवतीका मङ्गलमय प्रार्थनाहरू गर्नुपर्दछ। भगवतीका दिव्यमय ऐश्वर्यहरूको जसले गान गर्दछन् ती जनहरूलाई दुःख कसरी हुन्छ र? ब्रह्मादि शिवादि र सम्पूर्ण देवहरूले सर्वदा आराधना गरिनुभएकी जगद आत्मा जगदम्बा हजुर हुनुहुन्छ। त्यसो हुनाले हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। हाम्रा सारा प्रकारका लुटिएका सौभाग्यहरू हजुरले प्रदान गरिदिनु भएको छ। आज शुम्भ निशुम्भ आदि दैत्यहरू वध गरेर हजुरले भूभारलाई हल्का गरिबक्सेको छ। देवहरूलाई आफ्नो आफ्नो काम कर्तव्यको जिम्मा लगाइबक्सेको छ। त्यसो सम्पूर्ण प्रकारका कर्तव्यविहीन भएका आफ्ना सम्पदाहरूमा ऐश्वर्यहीन भएका, शक्तिहीन भएका ती जनहरूलाई आज शक्तिको सञ्चार प्रदान गरिबक्सेको छ। हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। यति राजहरूले, योगी राजहरूले बारम्बार हिरण्यवर्णाम हरिणीं सुवर्ण रजता सजाम चन्द्राम हिरण्यमयं लक्ष्मीं जातवेदो महावह ताम आवह जातवेदो लक्ष्मीमनपगामिनीं यस्सं हिरण्यं बिन्देहं गावस्यं पुरुषानहं भनेर साक्षात् जगदात्मिका महालक्ष्मीको पूजा गर्दछन्, आराधना गर्दछन्। षोडशोपचारद्वारा जगदम्बा हजुरको पूजा हुन्छ। वास्तवमा हजुर सत्य, त्रेता, द्वापर, कलीमा सम्पूर्ण सृष्टिको गतिलाई साक्षी सत्ता प्रदान गराउने वाली, प्रकृतिलाई पनि आनन्द प्रदान गराउने वाली, हरिलो भरिलो बनाउने वाली हजुरै हुनुहुन्छ। यस्ती दिव्यमय शक्ति स्वरूपिणी जगज्जननी दुर्गा भवानी हजुरका चरणको हामी वन्दन गर्दछौँ। हे शिवदूती, हजुरका आज्ञाले नै भगवान शिवले सारा प्राणीहरूको संहार, जगतको संहार गर्नुहुन्छ। भगवान विष्णुले पालन गरिबक्सिन्छ, ब्रह्माजीले सृष्टि गर्नुहुन्छ र हजुरको जति बेर निगाह हुँदैन त्यति बेर कुनै पनि फुलेको फुल पनि ओइलाएर जान्छ, रस बिनाको हुने गर्दछ। त्यसैले कुपुत्रहरू सर्वदा रस नभएका प्राणीहरू जस्तै जीवहरू हुन्, जसले हजुरको दिव्यमय अमृतको आस्वादन गर्दैनन्, हजुरको कृपा जसले प्राप्त गर्दैनन्, ती जनहरूका लागि कल्याण कसरी हुन सक्छ र? वास्तवमा शरण भएका जनहरूका लागि सम्पूर्ण अभीष्ट प्रदान गर्नेवाली, सिद्ध प्रदान गर्नेवाली, सारा दुःखलाई हरण गर्नेवाली हजुर होइबक्सिन्छ। आज हाम्रा ती सारा दुःखहरूलाई हजुरले हरण गर्नुभएको छ, सुख प्रदान गर्नुभएको छ, ऐश्वर्य आदि प्रदान गर्नुभएको छ। हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। इन्द्रादि गणहरूले सारा अप्सराहरू किमपुरुषहरूका साथमा भगवती जगदात्मिकाको आनन्दपूर्वकले आराधना गर्नुभयो। हे शिवा, हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। बारम्बार योगेश्वर महामुनि जनहरूले हजुरलाई आराधना गरेर नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः, नमो जगत प्रतिष्ठायै दिव्यै कृतै नमो नमः भनेर भगवती हजुरको वन्दन गर्नुभएको छ। यस्तै भगवान परब्रह्म परमात्मा जति बेर मृत्युञ्जयाय भगवानको पूजा हुन्छ, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनं मह उर्वारुकमिव गन्धनान् मृतोर्मोक्षीयमामृतात् भनेर महामृत्युञ्जय भगवानको मृत्युमाथि जय गर्नेवाला मन्त्रको जब हामी मन्त्र पढ्दछौँ, त्यस समयमा मृत्युमाथि विजय गराउनेवाली शक्ति स्वरूपिणी महाकाली हजुर सवारी भइबक्सेर ती जनहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। महादेव सर्वदा शक्तिको उपासना गरेर त्यही शक्तिका बलले सारा जगतमा परिभ्रमण गरिराखिबक्सिन्छ। यसैले शिवा र शिव भनेर हामी बारम्बार यजन गर्दछौँ। लक्ष्मी नारायण भगवान भनेर हजुरको स्वरूपको लक्ष्मी स्वरूपमा आराधना हुने गर्दछ। यस्तै गरेर ब्राह्मणी रुद्राणी शिवा भनेर हजुरका अनेक रूपहरू छन्। म बारम्बार वन्दन गर्दछु। भगवान इन्द्रले एकदम प्रकारद्वारा स्तुति गर्नुभयो र देवगणहरूले सबैले पुष्पवृष्टि गरे, आँखाभरि आँसु पारेर सबैले त्यो आँसुबाट भगवतीका चरण कमलको प्रक्षालन गरिरहेका छन्, अभिषेक गरिरहेका छन्। भगवती प्रसन्न हुनुभयो। वास्तवमा आमाका लागि त्यति ठुलो कुराहरू आवश्यक पर्दैन सज्जनहरू। आमाका लागि श्रद्धा र शरणागति र मिठो बल्गु वाक्य भनिएको छ। मिठो वाक्य दिएदेखि पुग्छ।
त्यस्तै नै करुणामयी हाम्री आमा हुनुहुन्छ, हाम्री धरणी हुनुहुन्छ, हाम्रो जन्मभूमि नेपाल छ। यस्तै गरेर हामीलाई जन्म दिने, 9 महिनासम्म कोखमा राखेर जन्म प्रदान गराउने, हामीलाई पालन पोषण गर्नेवाला हाम्रा शिव स्वरूप पिताजी हुनुहुन्छ। त्यसो हुनाले सबैभन्दा ठुलो गरुङ्गो जगतमा के हो भनेर यमराजले धर्मराज युधिष्ठिरलाई सोद्धाखेरि धर्मराज युधिष्ठिरले भन्नुभयो, आमा। आमाको माया सबैभन्दा धेरै हुन्छ, त्यसैले आमालाई सन्तानको पीर ज्यादै हुन्छ। आज हजुरले आमा हामीलाई माया गरेर आफ्ना सन्तानहरूलाई आफ्नो आफ्नो सम्पदा प्रदान गर्नुभयो। असाध्यै बलशाली, कसैले पनि जित्न नसकिने अनन्त वीर्य भएका, अनन्त बल भएका, त्रिलोकीलाई नै हल्लाउन सक्ने, थर्काउन सक्ने यस्ता शुम्भ निशुम्भ रक्तबीज चण्डमुण्ड महिषासुरलाई हजुरले खेल खेलमै अनेक रूप देखाएर तिनीहरूलाई संहार गरिबक्स्यो। त्यस्ती भगवती हामीलाई करुणा गरिबक्स्योस्। हामी सर्वदा हजुरका शरणमा पर्दछौँ, जसले सर्वदा या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर पूजा गर्दछन्। अथवा मातृरूपिणी धातृरूपिणी करुणामयी वात्सल्यमयी भगवती हजुरद्वारा नै यो जगतको जाग्रत स्वप्न सुषुप्ति तुरीय अवस्थासम्म हजुर साक्षी बसिबक्सेको हुन्छ। शक्ति स्वरूपिणी जगतजननी हजुर राज गरिबक्सेन भने यो तुरीय अवस्थाको साक्षी कसरी बन्न सक्छ र? यसैले भगवती हजुरलाई हामी बारम्बार वन्दन गर्दछौँ। यी जति पनि जगतमा 64 योगिनी भनेर हामी मान्दछौँ, सारा देवीका स्वरूपहरूलाई हामी मान गर्दछौँ, आराधना गर्दछौँ। वास्तवमा हजुर महाकाली हुनुहुन्छ, महारौद्र स्वरूपिणी हुनुहुन्छ, शिवदूती हुनुहुन्छ, भद्रकाली हुनुहुन्छ, गोरखकाली हुनुहुन्छ। जहाँ भगवान गोरखनाथले पनि तपस्या गरेर गोरखकालीको उपासना गर्नुभएको छ। तिनै साक्षात् गोरखकालीले नै आज दिव्यमय परमात्मन साक्षी सत्ता रूपमा तिरो भाग सिरो भाग नेपालको गोरखामा आज पूजा हुने गर्दछ। सही दिव्यमय अमृतहरू अथवा भगवतीको आराधना गरिएका नव अङ्कुरहरू बढाइका साथमा हनुमान ढोकामा भित्राएर त्यो नव अङ्कुरहरू देशका राष्ट्रका प्रमुख जनहरूले धारण गर्नुहुन्छ, लगाउनुहुन्छ। सबै प्राणीहरूको कल्याणका लागि शुभ प्रसादहरू प्राप्त हुँदछ। किन? यी शक्ति स्वरूपिणी जगतजननीको आराधना गरिएका यी अङ्कुरहरू लगाएर जनहरू विजय हुने गर्दछन्। देवताहरूले स्तुति गरिएबाट असाध्यै खुसी हुनुभएकी महाकाली दुर्गा भवानी प्रकट हुनुभयो, दर्शन दिनुभयो। तपाईँहरूको प्रार्थनाबाट म प्रसन्न भएँ। के वर छ तपाईँहरूको, के माग्ने इच्छा छ, के दुःख भएको छ भनेर आज्ञा भयो। देवताहरूले भन्दछन्, आमा सर्वदा दुःख जति जति बेर पर्दछ, जुन जुन समयमा आपत्ति पर्छ, आपत कति बेर पर्छ थाहा छैन हामीलाई, एकैछिन पछिको घटना थाहा छैन। अहिले भर्खर भइरहेको जीव एकैछिनमा मरणासन्न अवस्थामा पुग्छ, अहिले कहाँ पुगेको जीव अहिले एकैछिनमा कुन अवस्थामा हुन्छ त्यसको विषयमा थाहा छैन। त्यसो हुनाले हजुरले परोक्ष वा अपरोक्ष रूपमा अगाडि वा पछाडि, भित्र वा बाहिर, नैऋत्य सारा दिशाहरूमा हामीलाई आइपर्ने विघ्नहरूमाथि ख्याल गरेर हाम्रो रक्षा गरिबक्सियोस्। हाम्रो ढाल बनेर हजुरले हामीलाई करुणाका दृष्टिले करुणेक्षणम भनेर करुणाका दृष्टिले हेरिबक्सियोस्। भगवती असाध्यै खुसी हुनुभयो, तपाईहरूलाई सर्वदा म गोठालो गर्नेछु। अब शुम्भ निशुम्भ असाध्यै बलशाली भएका धन सम्पदा र सिद्धत्वले अहङ्कारले मदोन्मत्त भएका त्रिलोकी विजय भएका यी शक्तिशालीहरूलाई मैले वध गरिसकेकी छु। अब बाँकी रहेका सम्पूर्ण यी दैत्यहरू, दैत्य कुलमा उत्पन्न भएका सेनाहरू र सम्पूर्ण जनहरू पाताल लोकमा जाओ।
देवताहरूले आफ्नो आफ्नो प्रकारको राज्य सुख भोग सुख सम्पदाहरूलाई भोग गरेर धर्मको जय गर्नुहोस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। भगवतीका श्री आज्ञाले सारा देवहरू आनन्दपूर्वक भगवतीका शरणको वन्दन गर्दछन्। या देवी सर्वभूतेषु धात्रीरूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। भगवतीका चरणमा परेर सबैले शरणागति भएका छौँ भनेर दण्डवत प्रणाम गरे। भगवतीले सबैलाई अभय प्रदान गर्ने गरिकन दुःखलाई हरण गर्नुभयो, आनन्द प्रदान गराउनुभयो। सबैलाई आफ्नी सिद्धि प्राप्त भएको र सिद्ध स्वरूपा जगतजननी आमालाई अगाडि प्राप्त गरेर सबै खुसी भए। देवहरूले भगवतीको आराधना गर्न लाग्नुभयो। ब्रह्म शिवादि गणहरूबाट भगवतीलाई अनेक प्रकारका पुष्प अर्चनहरू गर्न लागि बक्स्यो। सम्पूर्ण दिव्य पुरुषहरूद्वारा भगवतीको माङ्गल्यमय गान गर्न लाग्नुभयो। अप्सरा किमपुरुषहरू मृदङ्गादिहरू बजाएर भगवतीको निराजन गर्न लाग्नुभयो। त्यसो हुनाले भगवतीको निराजन चण्डमुण्ड विदारे महिषासुरघाती धूम्र विलोचन नयना निषदिन मदमाती ओम जय अम्बे गौरी जय मंगल मूर्ति जय आनन्दकारिणी भनेर अनेक प्रकारका शब्दहरूद्वारा भगवतीको निराजन गर्न लागे। भगवतीलाई जिज्ञासा देवहरूले गर्नुभयो, हे भवानी, हजुर समय समयमा कस्तो अवतारमा सवारी भइबक्सिन्छ? भगवतीले आज्ञा हो, म समय समयमा यी मधुकैटभ फेरि अगाडि पनि जन्महरू लिनेछन् यिनीहरूले र अन्तिममा गोकुलमा नन्द बाबा नन्द रानीका घरमा यशोदाका घरमा यशोदाकी पुत्री बनेर म प्रकट हुनेछु। वैष्णव देवी भएर म सारा वैष्णवहरूको जनहरूको रक्षा गर्नेछु। विशालाक्षी बनेर धर्मको नाश गर्ने बेलामा म विशालाक्षी भएर प्रकट हुनेछु। जति बेर सारा जनहरूले मलाई विशालाक्षी भनेर पूजा गर्नेछन्, म सारा दैत्य दलनहरूलाई र रक्तबीजहरूलाई फेरि प्रकट हुनेछन्। त्यति बेर लडाइँ गर्नेछु र रिसले असाध्यै अगाध रिस भरिएको हुन्छ। त्यस समयमा यिनीहरूलाई म चपाउँदछु अनि मेरा दाँत दारिमका जस्तै राता हुने गर्छन्। त्यस समयमा मलाई रक्तदन्तिका भनेर जनहरूले पूजा आराधना गर्दछन्। समय समयमा मेरा रूपहरू अनेक भइरहँदछन्। ती रूपहरू विशेष जति पनि प्रादुर्भाव हुन्छन् जनहरूको कल्याणका लागि, धर्मको उत्थानका लागि, सम्पूर्ण देवहरूको रक्षाका लागि, भूमिको रक्षाका लागि, अधर्मको नाश गर्नका लागि म अवतार लिइरहँदछु। जतिबेर कंसका कुलमा अनेक प्रकारका कंसादि बुद्धिहरू बढ्दछन्, त्यस समयमा योग माया रूपमा म प्रकट भएर अनेक देवीहरूमा प्रकट हुनेछु र 64 योगिनीहरू बन्नेछन्, वैष्णव देवी बन्नेछन्, काली महाकाली करालिनी नामले प्रख्यात हुनेछु र मलाई सबैले योग माया भनेर पूजा गर्नेछन्। भगवान साक्षात श्री कृष्णचन्द्रदेव प्रभुकी अङ्गकान्त रूप नै म जगज्जननी भएर त्यस समयमा प्रकट हुनेछु। हे देव हो, जसले जसरी आराधना गर्दछन् त्यस्तै प्रकारद्वारा म दर्शनीय बन्दछु। तपाईँहरू सर्वदा माङ्गल्यमय मेरो स्वरूपको ध्यान गर्नुहोस्। जहिले जहिले दुःख पर्दछ, अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ, त्यति बेलामा मेरो शरण परिहाल्नुहोस्। कवच आदि पाठ गर्नुहोस् भन्नुहुन्छ। कवचमा के लेखिएको छ, के छ कवचमा भन्दा त्यो कवच भन्ने वस्तु पाठ गर्नाले, शरीरमा धारण गर्नाले, पाठ गरेर ठुलो स्वरले उच्चारण गर्नाले सारा प्रकारका शासनहरू, अब दुष्विचारहरू, दुष्स्वप्नहरू र अकाल मृत्युहरूबाट जीव बच्ने गर्दछ, दुष्टहरूबाट बच्ने गर्दछ, दुर्गममा यो साथी हुने गर्दछ। त्यसैले बारम्बार अर्गला स्तोत्र, किलीका स्तोत्र, कवचहरू पाठ गर्नु, भगवतीका दिव्यमय अमृतहरू पाठ गर्नु र मेरा स्वरूपहरू अनेक छन्, गनेर सकिनेवाला छैनन्। वास्तवमा म जगद्धात्री हुँ, एउटै जगदम्बिका भनेर, शिवा भनेर, शिवदूती भनेर, भद्रकाली भनेर, गुजेश्वरी भनेर, भद्रकाली, महाकाली, कपालिनी भनेर म भगवतीको आराधना गर्नु। अनेक रूपहरूको एजन गरेर तपाईहरू कल्याणमय बन्न सक्नुहुन्छ। समय समयमा हे देव हो, धर्मको रक्षा गर्न, तपाईहरूको रक्षा गर्न र सम्पूर्ण यज्ञ यागहरूको रक्षा गर्नका लागि म शक्ति स्वरूपिणी जगतजननी आउने गर्दछु। तपाईहरूले सर्वदा मेरो आराधना गर्नुहोस् भन्ने आशीर्वचन प्रदान गर्दै भगवती हेर्दा हेर्दै आकाश मण्डलतिर दिव्य ज्योति रूप धारण गर्दै पाल्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय अमृत यथामति परिपूर्ण हुन्छ। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे दुर्गा भवानी। दुर्गा भवानी आमा की जय। जय जय श्री राधे श्याम।